नेपाली कांग्रेस नेपालको सबैभन्दा पुरानो र ठूलो लोकतान्त्रिक पार्टी हो, तर यसका केही नेताहरूको आचरण र फौजदारी कसुरमा मुसिएको इतिहासले पार्टीलाई बेला बेला विवादमा तानिरहेको हुन्छ। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र गम्भीर अपराधका घटनाहरूमा मुसिएका नेताहरूले तल्ला तहका अदालतबाट दोषी ठहर हुँदा पनि माथिल्ला अदालतबाट भने सफाई पाएका प्रशस्त उदाहरण छन्। यस्ता घटनाले न्याय प्रणालीमाथि नै प्रश्न उठ्ने गरेको छ। उदाहरणका लागि गणेश लामा, जो गुण्डा नाइकेको छविबाट चिनिन्छन्, उनी नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुन्। 2075मा सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका थिए। अदालतले उनको 1,40,50,000 रुपैयाँ अवैध ठहर गर्दै 1 वर्ष कैद र जरिवानाको फैसला सुनायो। तर सर्वोच्चले 2082मा उनको सम्पूर्ण सम्पत्तिलाई वैध ठहर्याउँदै सफाई दियो। यस्तै मोहम्मद अफ्ताब आलम, जो 2064मा बम विस्फोटको घटनामा मुछिएका थिए, रौतहट जिल्ला अदालतले उनलाई जन्मकैदको सजाय सुनायो। उनले घाइतेहरूलाई जिउँदै इँटाभट्टामा जलाएको गम्भीर आरोप थियो, तर उच्च अदालतले 2082 जेठ 14मा उनलाई सफाई दियो र यो फैसला गर्ने दुई न्यायाधीश अहिले न्याय परिषदको छानबिनमा छन्। कांग्रेसका अर्का सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भए। उनले भृकुटी मण्डपको फनफारको जग्गा भाडामा दिँदा भ्रष्टाचार गरेको आरोप छ, तर सर्वोच्च अदालतले उनको सांसद पद निलम्बन फुकुवा गर्न आदेश दियो। यो निर्णय निकै विवादास्पद बनेको थियो। नेपाली कांग्रेसको इतिहास लामो र गौरवशाली छ, तर केही नेताहरूका यस्ता आचरणले यो पार्टीलाई विवादमा तान्ने गरेको छ अनि न्यायालयमाथि पनि प्रश्न उठ्ने गरेका छन् यी र यस्तै घटनाहरूले। आउनुहोस्, आजको हट न्युज एक्सप्रेसमा हामी नेपाली कांग्रेसका ती नेता जो तल्लो तहको अदालतबाट दोषी ठहर भएर सजाय भोग्न तयार थिए, उनीहरूलाई माथिल्लो अदालतले सजाय दियो र अहिले सजाय मुक्त भएका छन्, तिनी नेताहरूको बारेमा चर्चा गरौँ। गणेश लामा, उनी गुण्डा नायकको छविबाट चिनिन्छन्, तर नेपाली कांग्रेसको केन्द्रीय सदस्य पनि हुन्। 2075मा विशेष अदालतले उनलाई सम्पत्ति शुद्धिकरणमा दोषी ठहर गरेर 1 वर्ष कैद र 1,40,50,000 रुपैयाँ जरिवानाको फैसला गर्यो। सर्वोच्च अदालतले 2082मा यो फैसला उल्ट्याउँदै उनको सम्पत्तिलाई वैध ठहर्याएको हो। बालकृष्ण खाँड। बालकृष्ण खाँड पूर्व गृहमन्त्री हुन्। उनी भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठूलो रकम ठगी गरेको अभियोगमा उनी 7 महिना थुनामा बसे। काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठायो, तर उच्च अदालत पाटनले 2080 मङ्सिर 8मा 30 लाख धरौटीमा रिहा गर्यो। अहिले उनी थुनामुक्त मात्र छैनन्, राजनीतिमा पनि सक्रिय छन्। विजय कुमार गच्छदार र जोडिएको ललिता निवास काण्ड। ललिता निवास जग्गा घोटाला प्रकरणका प्रमुख अभियुक्त विजय कुमार गच्छदार पनि विवादबाट अछुतो छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076मा उनलाई 136 रोपनी सरकारी जग्गा घोटालामा मुसिएको भन्दै मुद्दा दायर गर्यो। विशेष अदालतले 2080 फागुन 3मा गच्छदारसहित सबै राजनैतिक नेताहरूलाई सफाई दियो, तर केही कर्मचारी र बिचौलियालाई दोषी ठहर गर्यो। अख्तियारले यो फैसला त्रुटिपूर्ण भन्दै सर्वोच्चमा पुनरावेदन गरेको छ र मुद्दा अहिले विचाराधीन छ। गच्छदारमाथि नीतिगत निर्णयको आडमा भ्रष्टाचार गरेको आरोप छ। अख्तियारको दावी छ कि उनले जानी जानी जग्गा घोटाला गर्न निर्णय संशोधन गरे र अर्को मन्त्रालयको क्षेत्राधिकारमाथि पनि हस्तक्षेप गरे। गृहमन्त्री रमेश लेखक र भिजिट भिसा प्रकरण। अब कुरा गरौँ अहिलेका गृहमन्त्री रमेश लेखकको। नेपाली कांग्रेसका प्रभावशाली नेता रमेश लेखकमाथि भिजिट भिसा दुरुपयोगमा संलग्न भएको आरोप छ। यो प्रकरणले उनको राजनैतिक छविमा गम्भीर प्रश्न उठाएको छ। यद्यपि यो विषयमा ठोस तथ्य र प्रमाणहरू अहिलेसम्म पूर्ण रूपमा बाहिर आएका छैनन्, तर विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा यो विषयले चर्चा पाइरहेको छ। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयको भूमिका र अध्यागमन विभागको कार्यशैलीमाथि पनि प्रश्न उठेका छन्। लेखकमाथि भिसा प्रक्रियामा अनियमितता भएको र निहित स्वार्थका लागि निर्णय गरेको आरोप छ, तर यो प्रकरण अहिले अनुसन्धानको चरणमा छ र यसबारे स्पष्ट तथ्यहरू बाहिर आउन बाँकी छ। नेपाली कांग्रेसका नेताहरू बारम्बार माथिल्लो अदालतबाट सफाई पाउने प्रवृत्तिले के सन्देश दिन्छ? के यो न्याय प्रणालीमाथिको विश्वासमा कमी ल्याउने कारक त बनिरहेको छैन? रमेश लेखकको भिजिट भिसा प्रकरणले फेरि एकपटक कांग्रेसको छविमा प्रश्न उठाएको छ। यस्ता घटनाले जनताको विश्वास कसरी जित्न सकिन्छ र न्यायालयमाथि जनताले सहजै कसरी विश्वास गर्न सक्छन्? कि अब कानुन र नैतिकता कांग्रेस नेताहरूका लागि एउटा सजिलो राजनैतिक खेल मात्रै बन्न लागेको हो त? आफ्ना कुराहरू कमेन्ट बक्समा लेख्नुहोस्।